संसदवादी शासक दलहरूले भने जस्तो विचार नहोला, होला फरकै होला, तर मुख्य कुरा जनता त्यसबाट चाहिँ जानकार छैन। खास गरिकन देशको मध्यमवर्गीयहरू जानकार छैन। अस्ति 25 गतेको प्रशासनपछि पनि धेरै प्रश्न उठे होइन, झन् धेरै चाहिँ संसदवादी दलकाहरूले चाहिँ मुख थुन्ने राजा, जेल कोच्ने राजा, अराजकता मचाउने राजा, केही विकास निर्माणको कुनै योजना नभएको राजा आदि इत्यादि भनेर एकदम धुवाधार गरिरहेका छन्। यो त के भने कहिले कहिले गोरखनाथका जोगीहरूले घर घरमा गएर शङ्ख फुके जस्तो फुकेका फुकै छन्।
हजुर।
अब यसकोबाट मध्यम वर्ग अथवा यहाँ नेपाली जनता रणभुल्लमा छन्। जबसम्म यो भ्रम यदि राप्रपाले होइन जो ठिक छ 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने राजा ल्याउन खोजेको हो, नेपाली जनताको अधिकारलाई खण्डित नगर्ने, तर त्यो राष्ट्रिय एकताको प्रतीक रूपमा रहेर राष्ट्रको सेवा गर्ने, संविधानको परिपालन गरेर संविधानको कार्यान्वयनमा मद्दत पुर्याउने, देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामा कसैले पनि त्यसलाई चाहिँ खोट्याउन नसकोस् भनेर त्यसको रक्षा गर्ने मात्रै उद्देश्य लिएर राष्ट्र र जनताको सेवा गर्ने राजा आउने हो कि?
ए
अब यिनीहरू त यो सत्ता संसदवादी सत्ताधारी दलहरूले अथवा शासक दलले भने जस्तो आउने हो। यो कुराको हल्ला, यो कुराको भ्रम नचिरिकन अनि त्यो सत्ता त्यो परिवर्तन भयो भने कस्तो सिस्टम आउँछ?
ए मान्छे त्यो खाका प्रस्तुत नभइकन यो मोर्चा बने पनि नेतृत्व जे जसले गरे पनि यसको कुनै त्यसको प्रभाव रहँदैन भन्न खोज्नुभयो।
होइन यो त के भयो भने, यो कुरा के हो भने, अहिले भएको मैले सुन्दा त यो त के हो भने घोडा अगाडि कि गाडी अगाडिमा, गाडी अगाडि भयो कि घोडा अगाडि भएन। सबभन्दा पहिले त यो भ्रम चिर्नु पर्यो, कस्तो सिस्टम आउँछ त्यो भन्नु पर्यो, कस्तो पहिले उनीहरूको कार्यक्रम आउनु पर्यो।
ए खाका आउनु पर्यो प्रश्न
कार्यक्रममा पनि अहिले यो परिवर्तनमा राजावादी साथीहरूले भन्छन् राजासहितको डेमोक्रेसी भन्दैछन् भने अब विगतमा हाम्रो राजाहरूको कहिले कहिले राजाहरूबाट निरङ्कुश शासन भएको पनि छ। यिनै राजाबाट पनि बिचमा 61-62 सालतिर पनि अलिक निरङ्कुश परिपाटी भएको, संविधानलाई उल्लङ्घन गरेर गरेको काम, संविधान रक्षकको नाममा त्यो सुन्नुहोस् न, त्यो यस्तो भएको हुनाले सबभन्दा पहिले त अब आउने राजा कस्तो हो भनेर अब मान्छेमा प्रश्न छ क्या।
होइन। अब नेपराज सुवेदीलाई जस्तो स्वीकार गर्न अलिकति विवाद देखिरहेछ।
अब यिनै राजाले गरेका पनि कैयौँ कुरामा जनताको विरोधै छ होइन। अब त्यस्तो होइन, हिजोको विरोध गलत कुरालाईबाट शिक्षा लिने कुरा राजाले एकचोटि त भने, राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहन्छ भनेर राजाले 2 वर्ष अगाडि नै एउटा दसैँको सन्देशमा स्वीकार गरेको म देख्छु। तर पनि यो त आम जनतामा पुग्नु पर्यो नि, हिजोका गल्ती कमजोरी भए पनि त्यसलाई दोहोऱ्याइने छैन भनेर जनताको साथमा, डेमोक्रेटीको साथमा जाने कुरामा कस्तो राजा भन्ने कुरा र अनि राजासँग हुने डेमोक्रेसी कस्तो हुनेछ, अब त्यो डेमोक्रेसीको सिस्टम के हुनेछ, अनि त्यसपछि देशलाई बनाउने, देश बिग्रेर चाहिँ अब धराशायी भइरहेको छ नि त, यसलाई कसरी उठाउन सकिनेछ? करोडौँ मान्छे गए, प्रतिभा पलायन भयो, बेरोजगार युवाहरूको यत्रो पलायन भइरहेको छ, यसबाट कसरी देशलाई जोगाउने, यति धेरै साधन स्रोत हामीसँग छन्, यसको सदुपयोग कसरी गर्ने?
महासचिव यहाँले भनिहाल्नुभयो यो खाकाको विषयमा
अनि यो सुन्नु सुन्नु सुन्नु, यो कुरा पहिलो कुरा हो। यो कुरा नआइकन होइन गाडा अगाडि घोडा पछाडि भए जस्तो भयो।
होइन, लिङदेन कमल थापाहरू चाहिँ अलिकति बाइपासमा परेकै हुन्।
छोड्नुहोस् न, पहिलो कुरा यो कुरा भने उनीहरूको प्राथमिकता ठिक भएन। सबभन्दा पहिले उनीहरूले जनतामा रहेको यो जिज्ञासा, यो आशंका, जनताको यो प्रश्न, उनीहरूले आफ्नो मनमा रहेको खुल्दुलीलाई मेटाउने कुरो पहिलो कुरा हो। मलाई लाग्छ के भने यी राजसंस्थावादी साथीहरूले चाँडोभन्दा चाँडो यो कुराहरू गरौँ। यद्यपि उनीहरूको मनमा होला, राम्रै कुरा सोचेका होलान्, तर त्यो सोचेको कुरा पनि लिपिबद्ध गरेर देशव्यापी रूपमा जनतामा पुर्याउनु पर्दैन। मैले जतिसुकै राम्रो कुरा सोचे पनि मैले ती कुरा मान्छेलाई भनिनँ भने त म सँगसँगै रहन्छ नि त्यो बाँकी कुराहरू
मान्छे हल्लाकै भरमा अगाडि बढे जस्तो देखियो यो आन्दोलन चाहिँ होइन।
होइन। यस कारण अहिले के भने प्राथमिकता, अब त्यो तपाईँले भनेको मैले अनलाइनबाट थाहा पाएँ, तर पहिलो कुरा मेरो के थियो भने कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, अनि कसरी देशलाई उन्नत गर्ने, यो अहिले भत्ताभुङ्ग भएको देशलाई कसरी उठाउने भन्ने कार्यक्रम ल्याउने र देशव्यापी रूपमा सबै पक्षका मान्छेहरूसँग अन्तर्क्रिया गर्ने पहिलो काम हो। यो राजावादीहरूले अनि यो रहँदैन, किनभने अब केही राजावादीहरू त जे राजाले जे गरे पनि, राम्रो गरे पनि नगरे पनि राजा जिन्दाबाद भन्ने कुरो त त्यो छँदैछन्, त्यसले मात्रै हल हुँदैन।
यो बिना आन्दोलनको अर्थ रहँदैन।
त्यो मान्छे त कन्भिन्स हुनु पऱ्यो नि त। त्यो सबभन्दा पहिले राजासहितको डेमोक्रेसीका पक्षधर साथीहरूको अगाडि प्रश्न के हो भने तपाईँले ल्याउन खोजेको राजा कस्तो, ती राजाले जनतासँग कस्तो व्यवहार गर्छ, उनले विगतमा गरेका गल्ती दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैन, होइन, दोहोरिन्छ कि दोहोरिँदैन।
हो, 2061 माघ 19 फेरि दोहोरिँदै दोहोरिँदैन।
भनेपछि उनले गर्ने मुख्य काम के हो? जस्तो उनले राजकीय सत्ता चाहिँ जनप्रतिनिधिको हो, सार्वजनिक सत्ता जनताको भनिरहेको छन्, राजाले फेरि कार्यकारी अधिकार प्रयोग गरेर सबैलाई कोरा लगाएर हिँडाउने हुन् कि भन्ने जनतामा शङ्का छ नि त।
हो
यो कुरालाई हल गर्ने, यो शङ्कालाई निदान गर्ने सबैभन्दा पहिले कार्यक्रम आउनु पर्यो राजावादी, होइन, ठिक छ।
हजुर। अब अन्तमा एउटा मात्रै
यतिमा यो आइसकेपछि यसलाई जनतामा लगेपछि अनि व्यापक रूपमा सातै प्रदेशका धेरै ठाउँमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, अब विप्लव लगायत जति पनि पार्टी छन् सबैका मान्छेलाई बोलाएर आफ्नो कुराहरू पनि सुन्ने सुनाउने, विरोध समर्थन के के हुन्छ त्यो देशव्यापी रूपमा जनतामा यो चाहिँ राजा यस्तो हो, होइन होइन होइन, यो गर्ने त राप्रपा जो राजावादी छन् उनीहरूको अगाडि उठेको प्रश्न हो नि त, उनीहरूले ल्याउनु पऱ्यो नि त, उनीहरूले ल्याउनु पऱ्यो एउटा कुरा।
त्यो कार्यक्रम ल्याउने भने त दल खोले भएन र, त्यसो भए त ज्ञानेन्द्रले
यो नल्याइकन अहिले उनीहरू
राप्रपा त राजाले पत्याएन जस्तो देखियो हेर्दाखेरि।
होइन यसो अब कसले पत्या पत्याएन छोडिदिनुहोस् न। अब उनीहरू जे सिद्धान्त उनीहरू आफूमा विश्वास गर्नु पऱ्यो नि त, कसैले पत्याउनु नपत्याउनु आफ्नो उनीहरूको विश्वास के हो त?
हो
उनीहरूको विश्वासमा प्रश्न उठ्यो अनि त्यो प्रश्नलाई हल कसले गर्छ?
हो
उनीहरूको विश्वासमा, उनीहरूको कार्यक्रममा, उनीहरूको स्लोगानमा उठेको प्रश्न त उनीहरूले हल गर्नुपर्छ। यो प्राथमिक कुरा हो। अहिले यो प्राथमिक कुरा हल नभइकन उहाँहरूले जुन कमिटी बनाउनु भयो होइन, यो मलाई के लाग्छ भने यो प्राथमिकता मिलेन जस्तो लाग्छ, जसले बनाए पनि प्राथमिकता मिलेन। अनि दोस्रो कुरा के हो भने योभन्दा पनि म धेरै गहिरो गरी जान चाहन्न, तर योभन्दा पनि सुरु पहिलो प्रथम ग्रासे मक्षिका पात, पहिलो गाँसमै झिँगा पस्यो भने जस्तो सुरुदेखि नै डिबेट हुने गरी कसले बनायो यो? यो त के भने राम्रो गृह कार्य गरेर उनीहरूको कसलाई ल्याउने कसलाई ल्याउने कसलाई के ठाउँ दिने भन्ने उनीहरूको बिचमा गृह कार्य गरेर राम्ररी गए हुने हो यो। अब यो अहिलेको यो भनौँ न जनतन्त्र यसरी व्यापक भइरहेको, प्रजातन्त्र यसरी व्यापक भइरहेको बेलामा जुन ढङ्गले बनाइयो, मलाई लाग्छ बनाउने कुरामा काहीँ कमी रह्यो होलान्, जसले गर्दा बनाएको सूचना जनतामा जानुभन्दा पहिले नै विवाद पहिले गयो।
होइन, अब फागुन 25 को एक दिन पछाडि त दुर्गा प्रसाद त घरमै पत्रकार सम्मेलन गरेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापा हली गोठाला हुन्, मैले राजसंस्थाको माहौल बनाएँ, उनीहरू ढोक्सा थाप्न आए, मिसिन आए, म उनीहरूसँग हिँड्दिनँ, म राजासँगै सहकार्य गर्छु भनेको।
के
तर अहिले मोर्चाभन्दा दुर्गा प्रसाद सदस्य मात्रै बने, आन्दोलनको नेतृत्व गर्ने चाहिँ अब नवराज सुवेदी, त्यही पनि 86 वर्षको वृद्ध, उहाँलाई स्वीकार्य हुने परिस्थिति पनि नबन्ला जस्तो पनि देखिया छ। हेर्दाखेरि आफै विवादित भएर कति यो आन्दोलन तुइने त होइन।
अनि यसो म यसमा धेरै भित्र गएर भन्न सक्दिनँ। मलाई के लाग्छ भने पहिले गर्ने काम पहिले भएन, पहिलो काम छोडेर दोस्रो काम भयो, दोस्रो काम पनि त्यति राम्रो गृह कार्य भएर अब सबैलाई ग्राह्य हुने, त्यही पङ्क्तिका पनि सबैलाई ग्राह्य हुने गरी भयो जस्तो लाग्दैन होइन। त्यस कारण मेरो यति मात्रै टिप्पणी हो, त्यहाँभन्दा भित्र पस्ने मलाई जानकारी पनि छैन, भित्र पसेर भन्ने मसँग कुरा पनि छैन, अब मेरो अधिकार पनि होइन।
हजुर
अब उहाँहरूको व्यवसाय हो, उहाँहरूले पहिले उहाँले जनतामा उठेका प्रश्नलाई समाधान गर्ने नीति कार्यक्रम ल्याएर व्यापक रूपमा देशमा लानुपर्ने।
हो,
दोस्रो, राम्रो गृह कार्य गरेर अब सुरुदेखि नै झगडा नहुने गरी कसलाई कहाँ के गर्ने त्यो उहाँहरूको बिजनेस हो, तर पनि त्यसलाई ध्यान दिएर चाहिँ गर्नुपर्ने। विगत कालमा पनि एउटा के देखिन्छ भने यस्तो त्यस बेला राजाले 62 सालको कदम पश्चात चाहिँ जुन ढङ्गले भनौँ न पुराना पञ्चहरूलाई नै लिएर काम गर्नुभयो होइन, त्यो पनि अब उहाँको असफलताको एउटा ठुलो कारण भयो।
माथि नवराज सुवेदी पनि अर्कै त्यस्तै नियति भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, असफल हुने सङ्केत।
सुन्नु, यो तपाईँको कुरा हो, तर मेरो कुरा त्यहाँसम्म होइन क्या। त्यो अनुभवबाट सिक्नु पर्यो, यो सिक्नु पर्यो, वास्तवमा त्यो भएको छ।
हजुर हजुर
त्यस बेला धेरै मान्छेहरू होइन अब राजालाई सहयोग गर्न गए, पार्टीहरूबाट पनि गए, म धेरै कुरा नभनौँ, मेरै दाजु आरके मैनाली पनि जानुभयो।
हो
त जुन उहाँ पछि भन्नुहुन्छ जुन उद्देश्य लिएर गयो त्यो उद्देश्य भएन। पहिले राजा जति उदार र कोमल थिए त्यस्तो पछि भएनन् र उनी चाहिँ सानो गृहमा बसे र धेरै आउटडेटेड मान्छेहरूको मात्रै कुरा सुने।
हो,
त्यसले गर्दा राजालाई जुन एउटा ठुलो मौका मिलेको थियो देशमा रेकर्ड राख्ने, देशलाई द्वन्द्वबाट पनि निकाल्ने, डेमोक्रेसी पनि जोगाउने, राज संस्थाको पनि आयु बढाउने जुन ठुलो मौका थियो त्यो मौका तत्काल त्यस बेला राजाले गुमाउनु भयो भनेर हाम्रो दाइ पनि भन्नुहुन्छ क्या।
होइन, नेकपा माले चाहिँ त्यसो भए राज संस्था पुनर्स्थापित गर्ने पक्षमा त हुनुहुन्छ, तर कस्तो खालको तपाईँको यो?
त्यस कारण अहिले अब यो मेरो कुरा छोडिदिनुहोस्। सबभन्दा पहिले राज संस्थाको वकालत गर्नेहरूले नि कस्तो राजा भनेर भनिरहेका छैन, तब नै टिप्पणी गरौँला मैले। अब अहिले भनौँ, अहिले मैले टिप्पणी गरेर के हुन्छ, यो त मैले त यो मेरो त अरण्य रोदन जस्तो हुन्छ।
हो
उनीहरूले अब कस्तो राजा ल्याउन खोजेका छन्? यदि यो अहिलेको अवस्था जो 63 सालसम्मको डेमोक्रेसीलाई सम्बोधन गर्दै त्यसलाई मानेर जनता राष्ट्रको सेवा गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, राष्ट्रियता स्वतन्त्र सार्वभौमिकतालाई जोगाउने मात्रै भूमिका खेल्ने, जनप्रतिनिधिका अधिकार कब्जा नगर्ने, नखोज्ने किसिमको आयो भने जनताले पचाउलान् होइन। अब त्यस्तो भएन भने जनताले नपचाउला भने त्यस कारण मेरो जोड के हो भने मेरो पनि जिज्ञासा छ ल, मेरो अब राजासँग मेरो जिज्ञासा होइन, राजावादीसँग मेरो जिज्ञासा छ। किन राजा त अब भोलि टोल टोलमा भाषण गर्ने त्यो हिँड्ने होइन, कहिले कहिले सन्देश दिने हो, तर मुख्य कुरा भनेको त राजाको सन्देशको पक्षमा रहेर जनतामा जाने मान्छेहरूको ठुलो भूमिका हुन्छ।
हो।
त्यही कारण मैले त मलाई त के भने यी राज संस्थावादीहरूप्रतिको कुरा हो। तपाईँहरूको अगाडि यी तिनवटा प्रश्न छन्, कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम, यिनीहरूको जवाब पहिले दिनुहोस् र जनतामा पुर्याउनुहोस्। अब यो कुरा गरेपछि तपाईँहरूले अब राम्रो गृह कार्य गरेर कसलाई ल्याउने कसलाई नल्याउने मेरो त्यो भन्ने कुनै अधिकार त छैन। उनीहरू पङ्क्तिभित्रको जान्ने सुन्ने पुरातन पन्थी होइन, आधुनिक पनि हो, अब आफ्नो ती मान्यतालाई राम्ररी कार्यान्वयन गर्न सक्ने हो, सबैलाई चाहिँ उपयुक्त स्थान दिएर कसरी ल्याउने भन्ने कुरा उनीहरूले काम गर्नु पऱ्यो। किन यो डेमोक्रेसी चाहिँ व्यक्तिको घर दैलोबाट निस्किएर समाजमा व्याप्त भइरहेको बेलामा त्यो कहीँबाट त्यस्तो होमवर्क नभइकन त्यस्तो काम भयो भने विवादास्पद हुन्छ। त्यस कारण अहिले जुन ढङ्गले उहाँहरूले पहिले गर्ने काम पहिले नगरेर नगरे जस्तो लाग्यो मलाई होइन, अनि दोस्रो काम गृह कार्य राम्रो नगरेर गरे जस्तो लाग्यो।
अब अन्तिममा महासचिवजी, एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा होइन, यहाँसँग सुरुमा पनि मैले पहिला पनि बहस गरेको गिरिबन्धु प्रकरणमा अवहेलनाको मुद्दा परेको थियो र अहिले प्रधानमन्त्रीको कार्यालयले लिखित जवाब, प्रधानमन्त्रीले लिखित जवाब पनि पठाउनु भएको छ। तर उहाँको आशय चाहिँ के देखिन्छ भने यो भन्नाले उहाँहरूले जसरी भूमि सुधार अध्यादेश ल्याउनु भयो त्यसको पक्षमा दृढतापूर्वक उभिएको र अदालतबाटै प्रधानमन्त्री पदबाट चाहिँ मलाई पदच्युत गर्ने षड्यन्त्र भइराखेको छ भन्ने हिसाबले पनि त्यो लिखित जवाबमा त्यो आशय आएको छ। साँच्चै अदालतले प्रधानमन्त्रीलाई यो गिरिबन्धु प्रकरणमा चाहिँ पदच्युत गर्ने अवस्था आउन सक्छ, तपाईँले के देख्नु भएको छ?
अनि एउटा मैले पहिले पनि भनेको थिएँ नि, अब यो भूमि सम्बन्धी अध्यादेशबाट गिरिबन्धु टी स्टेटको जुन जग्गा हो, जो त्यस बेला 343 बिघाभन्दा बढी जुन छ, त्यो चाहिँ हदबन्दीभन्दा माथि हो र चिया बगान लगाउन दिएको हदबन्दीबाट नलगाएर राष्ट्रियकरण नगरेर त्यसलाई
हो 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 हदबन्दीभन्दा बढी स्वामित्व लिन दिएर चिया बगान गर्न दियो।
त्यो गिरिबन्धुहरूलाई नै त्यो जमिन राख्न लगाएर त्यो चिया बगान खोल्न लगाइएको।
हो हो
अब त्यहाँ सुरुकै कुरा के हो भने यो त भूमि सुधारको एउटा अङ्ग हो क्या। भूमि सुधार गर्दा त्यस बेला तराईमा 25 बिघा जमिन खेतर जमिन र 5 बिघा जमिन चाहिँ भनौँ भिट भनेर 30 बिघा जस्तोको हद थियो।
हो
त्योभन्दा पनि माथि भएको जमिन चाहिँ चिया बगानमा दिएको हो।
हो
त्यो किन दियो भने यदि उद्योग धन्दा चलाउँछौ, कुनै सामाजिक संस्था चलाउँछौ भने त्यो काम गर, जसले गर्दा त्यसले पनि सोसाइटीमा रोजगारी बढाउने, उत्पादन बढाउने भयो भने त भूमि सुधारकै जस्तो काम गर्ने हो।
हो कल कारखाना खोल्छौ भने हो
त्यही कारण त्यस बेलाको भूमि सुधार पहिले कहिल्यै नभएको हुनाले नयाँ कुरो त थियो, तर त्यो एउटा सुधारवादी भूमि सुधार थियो। त्यो सुधारवादी भूमि सुधार अहिले झन् टाइट भएको छ। अहिले तराईमा 10 बिघा हदबन्दी छ, त्यस बेला 30 बिघा थियो। अब अहिले त्यो त्यस बेला अब यो त्यो कानुनलाई बदलेर मात्रै भएन नि, उसले केपी ओलीले जुन ढङ्गले त्यहाँको जमिनलाई चाहिँ सट्टा भर्न दिएर त्यसलाई चाहिँ दुरुपयोग गर्ने र भन्ने हो नि त, त्यस बेला सुरु गरेको भूमि सुधारको नीतिको विरोध गरेको भयो क्या। यो त कानुन मात्रै भयो नि त, अक्षर बदलेर बदलिने मात्रै दोष होइन क्या।
हो मान्छे लिखित जवाबका कारण पनि झन् अझै पदच्युत हुने सम्भावना बढ्यो, प्रधानमन्त्री पदमुक्त हुने।
त्यस कारणले होइन, त्यसकारण अब यो त्यस बेला गरेको भूमि सुधारको स्पिरिटलाई पनि उल्लङ्घन गरेकोले यस्तो नगर्नु भनेर सर्वोच्चको संवैधानिक अदालतले निर्देशन दिएपछि पनि अध्यादेश ल्याएर जसरी पनि पेलेर जान्छु भन्यो भने मैले त्यस बेला भन्दा यस्तो प्रधानमन्त्रीलाई यो सर्वोच्चले सायद कारवाही गरेर प्रधानमन्त्री हटाइदिन्छ होला। पहिले पहिले पनि संविधानमा नभएको कुरामा दोस्रो पटक जिरह गरेपछि अब यो फेरि दोस्रो पटक पनि संविधान भनौँ न संसद विघटन गर्न गएपछि अब दण्डस्वरूप उनलाई गरे जस्तै अब पहिले यिनले एकदम यी जब्बर छन्, जबरजस्त छन्, यिनले चाहिँ जथाभावी संविधान कानुनलाई उल्लङ्घन गरेर पनि जथाभावी गर्छन्, यिनलाई चाहिँ सामान्य दण्ड दिएर पुग्दैन, उच्च दण्ड नै दिनुपर्छ भनेर उनलाई त्यसबाट हटाए होइन।
हो हो दुई पटक हो हो परमादेश दिएको थियो नि
काहीँ नभएको जात्रा नेपालमा भयो, किनभने संसदले सरकार बनाउँदैन, पार्लियामेन्ट बनाउनु पर्ने, तर के गर्ने, प्रधानमन्त्री नै धुन्धुकारी आयो।
हाँडी गाउँमा अदालतले नै सरकार हो शेरबहादुर देउवालाई 28 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर परमादेश दियो।
यसो प्रधानमन्त्री नै धुन्धुकारी आयो। धुन्धुकारीलाई त अब अदालतले थप्पड हान्यो। अब अहिले पनि अब संवैधानिक निकायले चाहिँ त्यो भूमि सुधारलाई पहिले भूमि सुधारको स्पिडलाई किल नगरिकन आदेशलाई पालन गरेर जाऊ भनेको अब झन् जब्बर भएर आयो भने यिनलाई त्यस आरोपमा यसले त कानुन मात्रै उल्लङ्घन गरेन, फेरि यसले पुरै जबरजस्ती गरेर जाँदैछन् र त्यसबाट भएको भूमि सुधारकै स्पिडको विरोधमा यसले काम गरिरहेका छन्। भनेपछि यस्तो मान्छे पटक पटक भन्दा पनि टेर्दैन भने उसलाई अर्को झाप्पु दिनुपर्छ भनेर सर्वोच्चले यिनलाई हटाउन पनि सक्छ, त्यो हटाउन पनि सक्छ।
पदमुक्त गर्न सक्छ, हटाउन सक्छ होइन?
यस्तो जब्बर मान्छे
भन्नाले आशंका गरे, सङ्केत गरेको आधारमा पनि जस्तो अहिले प्रधानमन्त्री कार्यालयले नै जुन ढङ्गको आशंका गर्यो त्यसले पनि उनलाई हटाउँदैछ भन्ने त्यो सङ्केत बुझ्या हो।
होइन। अब यो कुरा त के भने उनले पनि मैले यो कानुनलाई अवज्ञा गरेँ, सर्वोच्चलाई अवज्ञा गरेँ भन्ने उनलाई पनि थाहा भयो।
ए
अब ओमप्रकाश अर्यालले पनि अब उसलाई यस्तो गरेको उनीहरूले प्रधानमन्त्रीबाट बर्खास्त गरी पाऊँ भन्ने लेखेको पनि छ।
हो।
अनि त्यसपछि त अब उसलाई आफूलाई पनि डर लागिरहेको छ, जङ्गलमा राति हिँडिरहनुपर्छ, डर लागिरहेको छ, स्याल how how गरेर करायो भने त मान्छे त दौडादौडी गर्छ नि त। अब दिशा पिसाब कन्ट्रोल नभइकन भएको छ त्यो मान्छे। त्यस्तै यिनलाई पनि त्यही भयो, उनलाई पनि उनले सबैभन्दा त्यो उनले त्यो गिरिबन्दीको जग्गालाई संविधानको भूमि सुधारको स्पिड विपरीत त्यसलाई बिक्रीबट्टामा लान सकिने किसिमको काम गरे। अहिले चाहिँ मुद्दा पनि यस्तो गरेको उनले कारवाही गरी पाउँ, हटाइ पाउँ भने।
मान्छे यसै विषय मानव एकछिनलाई हाइपोथेटिकल कुरा गर्दा प्रधानमन्त्री ओली पदमुक्त भयो भने अहिले जस्तो राष्ट्रिय सहमतिको सरकार, गणतन्त्र पक्षधरको राष्ट्रिय सहमतिको सरकार बनाउने, माओवादी पनि सरकारमा आउने भन्ने कुरा आइरहेछ, त्यो परिस्थिति बन्न सक्छ। र सँगसँगै मैले भन्नु चाहिँ यो आन्दोलनको त तपाईँले भनेको जस्तो खाका त आएको छैन, तैपनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय बाह्य शक्ति, आन्तरिक र बाह्य शक्तिको कारण पनि यो देशमा अब चाहिँ व्यवस्था परिवर्तनको कुरा आइरहेछ भन्ने कुराहरूले गर्दा निकट भविष्यमा यो देशमा अब व्यवस्था उथलपुथल हुने सम्भावना बढेको हो।
अनि एउटा तपाईँको एउटै कुरालाई मात्रै मैले ठिक हो भन्छु। एउटा कुरा के भने यिनले जुन ढङ्गले गरेका छन्, अब सर्वोच्चले कस्तो निर्णय गर्ने हो, अब उनले डराएर यस्तो गर्ला भनेर उनले नि भनिसके होइन, अब यो प्रतिवादीले नि भनिसके होइन, डराएर भनिसके उनले, सायद त्यस्तै गर्छ होला, गरौँ भने मात्रै कुरा गर्ने हो, अब मनको लड्डु दिसँग होइन।
हजुर, भयो भने सरकार बन्न सक्छ।
अनि त्यसपछि भयो भने के हुन्छ के हुन्छ, अनि तपाईँको राष्ट्रिय सरकार के हुन्छ? एउटा प्रधानमन्त्री गलत दिएर गएको छ भने अब गलत दिएको प्रधानमन्त्रीको पार्टीलाई लिएर भन्छ कि अब अरू बाँकी रहेकाहरूले त्यसलाई पेल्नको लागि पछि के हुन्छ त्यो कुनै निश्चित छैन। एउटा कुरा के निश्चित हो भने राष्ट्रिय सरकार बन्छ भनेर त मैले अहिले यतिको आधारमा भन्नै सक्दिनँ, त्यहाँ उथलपुथल हुन्छ।
होइन, काङ्ग्रेस र माओवादीको अहिले त फोन संवाद भइरहेको भन्ने कुरा त आइरहेको छ नि त।
तर के चाहिँ होइन, जति भए पनि यिनलाई पदमुक्त गरे पनि अहिलेको यो कुरा पनि खतम हुन्छ होइन। अब केपी ओलीको सान पनि सिद्धिन्छ, मान पनि सिद्धिन्छ, उनको तागत पनि सिद्धिन्छ, यो अहिलेको सम्झौता यो सिद्धिन्छ। यो केही अहिले जतिसुकै गरे पनि यदि पदमुक्त गर्यो भने है, यदिको कुरा गर्छु मैले, गर्ने खतरा त छ, उनी पनि डराएका छन्, अब मलाई पनि लागेको छ, सर्वोच्चले पनि गरेको छ भनेपछि त हुन पनि सक्छ
होइन, ओली पदमुक्त भयो भने अझै यो राजावादीहरूको जुन सक्रियता देखेको त्यो अझै आक्रामक भएर जाँदाखेरि 2-3 महिनामै एउटा नयाँ सिनारियो देखिन्छ नेपालको राजनीतिमा।
होइन। होइन, त्यस्तो भयो भने यो तपाईँले भने जस्तो राष्ट्रिय सरकार बन्दैन, बाँकी रहेकाहरूको बन्ला, उनीहरूले पनि आफूलाई सुधार्दैन र पेल्दै जाने भयो भने झन् विग्रह हुन्छ।
अब यो जस्तो अब राप्रपा नेपालले चाहिँ सुरुदेखि नै जगमान गुरुङ जो संस्कृतिविदको रूपमा डाक्टर जगमान गुरुङ जो चर्चामा हुनुहुन्छ, उहाँ आफै पनि पछिल्लो जस्तो फागुन 25 पनि उहाँले अग्रसरता लिनुभयो, उहाँले स्वागत गर्न पूर्व राजा ज्ञानेन्द्रलाई। तर अहिले नवराज सुवेदी जो 86 वर्षीय वृद्ध व्यक्तिको नेतृत्वमा यो मोर्चा बनाएको छ, यो मोर्चालाई तपाईँले कसरी हेर्नु भएको छ? अर्को कुरा जस्तो ज्ञानबहादुर शाही जो राप्रपाका सचेतक प्रवक्ता पनि हुनुहुन्छ, उहाँले पनि अहिले अब रविन्द्र मिश्रहरू सबैले नवीन समझदारी आउँ भनिराख्नु भएको छ यी दलहरूलाई, र राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर उहाँहरू आफैले प्रश्न भन्नुभएको छ, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, तर यी दलहरूकै हालमुहाली हुने हो भने नेपाली जनताको जीवनस्तर तात्विक भिन्नता के पाउला र के होला? र अर्को कुरा यो मोर्चाको नेतृत्व लिएर जुन विवाद बहस निस्किएको छ, विभिन्न व्यक्तित्वहरू अझै छुटेको अवस्था छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले यो पनि मैले अनलाइनबाट मैले पनि यो थाहा पाएँ, सुने, मलाई अरू केही इन्फर्मेसन छैन होइन, त्यही अनलाइनको कुरा हो होइन।
एकसाथ दुईवटा प्रश्न गरेँ मैले। हजुर, यहाँसँग चाहिँ छलफल भएको छ कि छैन?
अनि मसँग अब उहाँहरूको इन्टरनल मामला हो, मसँग किन छलफल हुन्छ र होइन, अब गर्ने कुरा पनि भएन, त्यस्तो सूचना पनि मैले पाएको पनि होइन, तर अनलाइनबाट थाहा पाएँ।
ए हो,
तर मेरो विचारमा अहिले भनौँ न देशमा रहेका राजावादीहरू जो राजालाई पनि लिएर राजासहितको डेमोक्रेसीको वकालत गरिरहेका छन्, त उनीहरूले गर्ने पहिलो कुरा होइन चाहिँ के हो भने अहिले मैले हिजो आज पनि म देखिरहेको छु कि राजा आऊ देश बचाऊ भन्ने कुरा गएपछि अब अहिले त्यसको पक्षमा राजासँग सँगै रहेर राजालाई बुझेर राजाको सान्निध्यमा रहेर काम गर्दैपछि पार्टी खोल्ने भनेको अहिले राप्रपा खोल्ने, राप्रपा नेपाल खोल्ने अथवा राजा समर्थित अभियान चलाउने विष्ट जस्ता मान्छेहरू होइन, अब अरू इन्डिभिजुअल त अरू धेरै छन् अनि यिनीहरू छन् अहिले
होइन, अब केशवबहादुर विष्टले त म त्यो समितिमा बस्दिनँ भन्नुभयो।
ठिक छ, ए सुन्नुहोस्, अब खै यस्ता छन् यी सबैको अहिले यिनीहरूको अगाडिको ठुलो प्रश्न के हो भने हुन त ती दलहरू ती व्यक्तिहरूले राजा आउँदा कस्तो राजा आउने, कस्तो डेमोक्रेसी सिस्टम हुने होइन, कस्तो डेमोक्रेसी हुने, कस्तो सिस्टम आउने, कसरी विकास निर्माण गर्ने भन्ने कुरा ती दलहरूले आफ्नो भित्रमा केही कुरा छलफल त गरेका होलान्।
ए खाका हुनु पर्यो स्पष्ट खाका।
तर के भने अहिले आम जनता चाहिँ यसमा ठुलो भनौँ न यसमा रणहुल्लोमा परेको छ।
होइन, अहिले जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई, दुर्गा प्रसादलाई बाइपास गर्नुपर्छ के हुनु सक्छ?
अब सुन्नुहोस् न, होइन म अब त्यतापट्टि एकछिन छोडिदिनु। अहिलेको पहिलो कुरा के हो भने अहिले प्रश्न छ, अब यिनीहरूले राजा आऊ देश बचाऊ भन्नु भएछ, राजा आउने भने कस्तो राजा आउने? यी संसदवादी दलले के भन्छ, अब कस्तो राजा आउँछ भने सबैको मुख सिलाइदिने राजा आउँछ, सबैलाई समातेर जेल कोच्ने राजा आउँछ, अराजक ढङ्गले सबैलाई कोर्र लगाउने राजा आउँछ भन्ने भ्रम परेको छ। अनि यिनीहरूले यसो गरेर कसरी देश चलाउँछन्, कसरी विकास निर्माण गर्छन्, यिनीहरूसँग केही छैन केही छैन भन्ने कुरा आएको छ। सबभन्दा पहिले अब यी जो वास्तवमा परिवर्तन खोजिरहेका छन्, राजासहितको डेमोक्रेसी खोज्नेहरूले पहिले गर्ने कुरा के हो भने उनीहरूले ल्याउने राजा कस्तो राजा हो। 2063 सालको वैशाख 10 गते राजा त्रिपक्षीय सम्झौताको माध्यमबाट राजा सात दल र माओवादीको सम्झौताबाट जे सहमति निस्क्यो त्यसमा ज्ञानेन्द्र राजाले नै म राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरा, यो तथ्यलाई म स्वीकार गर्छु र त्यसलाई स्वीकार गर्दै 58 सालमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छु भन्ने राजाको वक्तव्य वैशाख 11 गते सार्वजनिक भयो।
हो।
भनेपछि यस्तो भएपछि त यो प्रश्न जुन छ, अब राप्रपाका ती राजावादी साथीहरूको अब यहाँ सात यो संसदवादी शासक दलहरूले भने जस्तो विचार नहोला, होला फरकै होला, तर मुख्य कुरा जनता त्यसबाट चाहिँ जानकार छैन। खास गरिकन देशको मध्यमवर्गीयहरू जानकार छैन। अस्ति 25 गतेको प्रशासनपछि पनि धेरै प्रश्न उठे होइन, झन् धेरै चाहिँ संसदवादी दलकारले चाहिँ मुख थुन्ने राजा, जेल कोच्ने राजा, अराजकता मचाउने राजा, केही विकास निर्माणको कुनै योजना नभएको राजा आदि इत्यादि भनेर एकदम धुवाधार गरिरहेका छन्। यो त के भने कहिले कहिले गोरखनाथका जोगीहरूले घर घरमा गएर शङ्ख फुके जस्तो फुकेका फुकै छन्।
हजुर।
अब यसकोबाट मध्यम वर्ग अथवा यहाँ नेपाली जनता रणभुल्लोमा छन्। जबसम्म यो भ्रम यदि राप्रपाले होइन, जो ठिक छ 63 साल वैशाख 10 गतेको सहमतिलाई मान्ने राजा ल्याउन खोजेको हो, नेपाली जनताको अधिकारलाई खण्डित नगर्ने, तर त्यो राष्ट्रिय एकताको प्रतीक रूपमा रहेर राष्ट्रको सेवा गर्ने, संविधानको परिपालन गरेर संविधानको कार्यान्वयनमा मद्दत पुर्याउने, देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतामा कसैले पनि त्यसलाई चाहिँ खोट्याउन नसकोस् भनेर त्यसको रक्षा गर्ने मात्रै उद्देश्य लिएर राष्ट्र र जनताको सेवा गर्ने राजा आउने हो कि?
ए
अब यो त यो सत्ता संसदवादी सत्ताधारी दलहरूले अथवा शासक दलले भने जस्तो आउने हो, यो कुराको हल्ला, यो कुराको भ्रम नचिरिकन अनि त्यो सत्ता त्यो परिवर्तन भयो भने कस्तो सिस्टम आउँछ?
ए भनेपछि त्यो खाका प्रस्तुत नभइकन यो मोर्चा बने पनि, नेतृत्व जे जसले गरे पनि यसको कुनै त्यसको प्रभाव रहँदैन भन्न खोज्नुभयो।
होइन होइन, यो त के भने यो कुरा के हो भने, यो कुरा के हो भने अहिले भएको मैले सुन्दा त यो त के हो भने घोडा अगाडि कि गाडी अगाडिमा, गाडी अगाडि भयो कि घोडा अगाडि भएन। सबभन्दा पहिले त यो भ्रम चिर्नु पर्यो, कस्तो सिस्टम आउँछ त्यो भन्नु पर्यो, कस्तो पहिले उनीहरूको कार्यक्रम आउनु पर्यो।
ए खाका आउनु पर्यो प्रश्न
कार्यक्रममा पनि अहिले यो परिवर्तनमा राजावादी साथीहरूले भन्छन् राजासहितको डेमोक्रेसी भन्दैछन् भने अब विगतमा हाम्रो राजाहरूको कहिले कहिले राजाहरूबाट निरङ्कुश शासन भएको पनि छ। यिनै राजाबाट पनि बिचमा 61-62 सालतिर पनि अलिक निरङ्कुश परिपाटी भएको, संविधानलाई उल्लङ्घन गरेर गरेको काम, संविधान रक्षकको नाउँमा त्यो सुन्नुहोस् न, त्यो यस्तो भएको हुनाले सबभन्दा पहिले त अब आउने राजा कस्तो हो भनेर अब मान्छेमा प्रश्न छ क्या।
होइन। अब नवराज सुवेदीलाई जस्तो स्वीकार गर्न अलिकति विवाद देखिरहेछ।
अब यिनै राजाले गरेका पनि कैयौँ कुरामा जनताको विरोधै छ होइन। अब त्यस्तो होइन, हिजोको विरोध गलत कुरालाईबाट शिक्षा लिने कुरा राजाले एकचोटि त भने, राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहन्छ भनेर राजाले 2 वर्ष अगाडि नै एउटा दसैँको सन्देशमा स्वीकार गरेको म देख्छु। तर पनि यो त आम जनतामा पुग्नु पर्यो नि। हिजोका गल्ती कमजोरी भए पनि त्यसलाई दोहोऱ्याइने छैन, भनेर जनताको साथमा डेमोक्रेटीको साथमा जाने कुरामा कस्तो राजा भन्ने कुरा र अनि राजासँग हुने डेमोक्रेसी कस्तो हुनेछ, अब त्यो डेमोक्रेसीको सिस्टम के हुनेछ, अनि त्यसपछि देशलाई बनाउने देश बिग्रेर चाहिँ अब धराशायी भइरहेको छ नि त, यसलाई कसरी उठाउन सकिनेछ? करोडौँ मान्छे गए, प्रतिभा पलायन भयो, बेरोजगार युवाहरूको यत्रो पलायन भइरहेको छ, यसबाट कसरी देशलाई जोगाउने, यति धेरै साधन स्रोत हामीसँग छन्, यसको सदुपयोग कसरी गर्ने?
मासुज्यू, यहाँले भनिहाल्नुभयो यो खाकाको विषयमा।
होइन अनि सुन्नु सुन्नु सुन्नु, यो कुरा पहिलो कुरा हो। यो कुरा नआइकन होइन गाडा अगाडि घोडा पछाडि भए जस्तो भयो।
होइन, लिङदेन कमल थापाहरू चाहिँ अलिकति बाइपासमा परेकै हुन्।
छोड्नुहोस् न, पहिलो कुरा यो कुरा भने उनीहरूको प्राथमिकता ठिक भएन। सबभन्दा पहिले उनीहरूले जनतामा रहेको यो जिज्ञासा, यो आशंका, जनताको यो प्रश्न, उनीहरूले आफ्नो मनमा रहेको खुल्दुलीलाई मेटाउने कुरो पहिलो कुरा हो। मलाई लाग्छ के भने यी राजसंस्थावादी साथीहरूले चाँडोभन्दा चाँडो यो कुराहरू गरौँ। यद्यपि उनीहरूको मनमा होला, राम्रै कुरा सोचेका होलान्, तर त्यो सोचेको कुरा पनि लिपिबद्ध गरेर देशव्यापी रूपमा जनतामा पुर्याउनु पर्दैन। मैले सोच्ने, मैले जतिसुकै राम्रो कुरा सोचे पनि मैले त्यो कुरा मान्छेलाई भनिनँ भने त म सँगसँगै रहन्छ नि त्यो बाँकी कुराहरू
मान्छे हल्लाकै भरमा अगाडि बढे जस्तो देखियो यो आन्दोलन चाहिँ, होइन?
होइन। यस कारण अहिले के भने प्राथमिकता, अब त्यो तपाईँले भनेको मैले अनलाइनबाट थाहा पाएँ, तर पहिलो कुरा मेरो के थियो भने कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, अनि कसरी देशलाई उन्नत गर्ने, यो अहिले भत्ताभुङ्ग भएको देशलाई कसरी उठाउने भन्ने कार्यक्रम ल्याउने र देशव्यापी रूपमा सबै पक्षका मान्छेहरूसँग अन्तर्क्रिया गर्ने पहिलो काम हो। यो राजावादीहरूले यो रहँदैन, किनभने अब केही राजावादीहरू त जे राजाले जे गरे पनि राम्रो गरे पनि नगरे पनि राजा जिन्दाबाद भन्ने कुरो त त्यो छँदैछन्, त्यसले मात्रै हल हुँदैन।
यो बिना आन्दोलनको अर्थ रहँदैन।
त्यो मान्छे त कन्भिन्स हुनु पऱ्यो नि त। त्यो भएर सबभन्दा पहिले राजासहितको डेमोक्रेसीका पक्षधर साथीहरूको अगाडि प्रश्न के हो भने तपाईँले ल्याउनु खोजेको राजा कस्तो, ती राजाले जनतासँग कस्तो व्यवहार गर्छ, उनले विगतमा गरेका गल्ती दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैन, होइन दोहोरिन्छ कि दोहोरिँदैन, अनि पछि उनले गर्ने मुख्य काम के हो?
हो, 2061 माघ 19 फेरि दोहोरिँदै दोहोरिँदैन।
जस्तो उनले राजकीय सत्ता चाहिँ जनप्रतिनिधिको हो, सार्वजनिक सत्ता जनताको भनिरहेको छन्, राजाले फेरि कार्यकारी अधिकार प्रयोग गरेर सबैलाई कोरा लगाएर हिँडाउने हुन् कि भन्ने जनतामा शङ्का छ नि त।
हो,
यो कुरालाई हल गर्ने, यो शङ्कालाई निदान गर्ने सबैभन्दा पहिले कार्यक्रम आउनु पर्यो राजावादी होइन।
हजुर। अब अन्तमा एउटा मात्रै
ठिक छ, यतिमा यो आइसकेपछि यसलाई जनतामा लगेपछि अनि व्यापक रूपमा सातै प्रदेशका धेरै ठाउँमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, अब विप्लव लगायत जति पनि पार्टी छन् सबैका मान्छेलाई बोलाएर आफ्नो कुराहरू पनि सुन्ने सुनाउने, विरोध समर्थन के के हुन्छ त्यो देशव्यापी रूपमा जनतामा यो चाहिँ राजा यस्तो आउँछ हो।
त्यो कार्यक्रम ल्याउने भने त दल खोले भएन र, त्यसो भए त ज्ञानेन्द्रले
होइन यो गर्ने त राप्रपाहरू जो राजावादी छन् उनीहरूको अगाडि उठेको प्रश्न हो नि त, उनीहरूले ल्याउनु पऱ्यो नि त, उनीहरूले ल्याउनु पऱ्यो एउटा कुरा। यो नल्याइकन अहिले उनीहरू
राप्रपा त राजाले पत्याएन जस्तो देखियो हेर्दाखेरि।
होइन यसो अब कसले पत्या पत्याएन छोडिदिनुहोस् न, अब उनीहरू जे सिद्धान्त उनीहरू आफूमा विश्वास गर्नु पऱ्यो नि त, कसैले पत्याउनु नपत्याउनु आफ्नो उनीहरूको विश्वास के हो त, उनीहरूको विश्वासमा प्रश्न उठ्यो अनि त्यो प्रश्नलाई हल कसले गर्छ?
हो, हो,
उनीहरूको विश्वासमा, उनीहरूको कार्यक्रममा, उनीहरूको स्लोगानमा उठेको प्रश्न त उनीहरूले हल गर्नुपर्छ। यो प्राथमिक कुरा हो। अहिले यो प्राथमिक कुरा हल नभइकन उहाँहरूले जुन कमिटी बनाउनु भयो होइन, यो मलाई के लाग्छ भने यो प्राथमिकता मिलेन जस्तो लाग्छ, जसले बनाए पनि प्राथमिकता मिलेन। अनि दोस्रो कुरा के हो भने योभन्दा पनि म धेरै गहिरो गरी जान चाहन्न, तर योभन्दा पनि सुरु पहिलो प्रथम ग्रासे मक्षिका पात, पहिलो गाँसमै झिँगा पस्यो भने जस्तो सुरुदेखि नै डिबेट हुने गरी कसले बनायो यो त के भने राम्रो गृह कार्य गरेर उनीहरूको कसलाई ल्याउने कसलाई ल्याउने कसलाई के ठाउँ दिने भन्ने उनीहरूको बिचमा गृह कार्य गरेर राम्ररी गए हुने हो यो। अब यो अहिलेको यो भनौँ जनतन्त्र यसरी व्यापक भइरहेको, प्रजातन्त्र यसरी व्यापक भइरहेको बेलामा जुन ढङ्गले बनाइयो, मलाई लाग्छ बनाउने कुरामा काहीँ कमी रह्यो होलान्, त्यसले गर्दा बनाएको सूचना जनतामा जानुभन्दा पहिले नै विवाद पहिले गयो।
होइन, अब फागुन 25 को एक दिन पछाडि त दुर्गा प्रसाद त घरमै पत्रकार सम्मेलन गरेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापा हली गोठाला हुन्, मैले राजसंस्थाको माहौल बनाएँ, उनीहरू ढोक्सा थाप्न आए, मिसिन आए, म उनीहरूसँग हिँड्दिनँ, म राजासँगै सहकार्य गर्छु भनेको।
के
तर अहिले मोर्चाभन्दा दुर्गा प्रसाद सदस्य मात्रै बने, आन्दोलनको नेतृत्व गर्ने चाहिँ अब नवराज सुवेदी, त्यही पनि 86 वर्षको वृद्ध, उहाँलाई स्वीकार्य हुने परिस्थिति पनि नबन्ला जस्तो पनि देखिया छ। हेर्दाखेरि आफै विभाजित भएर कति यो आन्दोलन तुइने त होइन।
अनि यसो अनि यसो म यसमा धेरै भित्र गएर भन्न सक्दिनँ। मलाई के लाग्छ भने पहिले गर्ने काम पहिले भएन, पहिलो काम छोडेर दोस्रो काम भयो, दोस्रो काम पनि त्यति राम्रो गृह कार्य भएर राम्रो गृह कार्य भएर अब सबैलाई ग्राह्य हुने, त्यही पङ्क्तिका पनि सबैलाई ग्राह्य हुने गरी भए जस्तो लाग्दैन होइन। त्यस कारण मेरो यति मात्रै टिप्पणी हो, त्यहाँभन्दा भित्र पस्ने मलाई जानकारी पनि छैन, भित्र पसेर भन्ने मसँग कुरा पनि छैन, अब मेरो अधिकार पनि होइन।
हजुर, हो
अब उहाँहरूको व्यवसाय हो, उहाँहरूले पहिले उहाँले जनतामा उठेका प्रश्नलाई समाधान गर्ने नीति कार्यक्रम ल्याएर व्यापक रूपमा देशमा लानुपर्ने।
हो।
दोस्रो, राम्रो गृह कार्य गरेर अब सुरुदेखि नै झगडा नहुने गरी कसलाई कहाँ के गर्ने त्यो उहाँहरूको बिजनेस हो, तर पनि त्यसलाई ध्यान दिएर चाहिँ गर्नुपर्ने। विगत कालमा पनि एउटा के देखिन्छ भने यस्तो त्यस बेला राजाले 62 सालको कदम पश्चात चाहिँ जुन ढङ्गले भनौँ न पुराना पञ्चहरूलाई नै लिएर काम गर्नुभयो होइन, त्यो पनि अब उहाँको असफलताको एउटा ठुलो कारण भयो।
मध्ये नवराज सुवेदी पनि अर्कै त्यस्तै नियति भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, असफल हुने सङ्केत।
सुन्नु, यो तपाईँको कुरा हो, तर मेरो कुरा त्यहाँसम्म होइन क्या। त्यो अनुभवबाट सिक्नु पर्यो, त्यो सिक्नु पर्यो, वास्तवमा त्यो भएको छ।
हजुर हजुर,
त्यस बेला धेरै मान्छेहरू होइन अब राजालाई सहयोग गर्न गए, पार्टीहरूबाट पनि गए, म धेरै कुरा नभनौँ, मेरै दाजु आरके मैनाली पनि जानुभयो।
हो
त जुन उहाँ पछि भन्नुहुन्छ जुन उद्देश्य लिएर गयो त्यो उद्देश्य भएन। पहिले राजा जति उदार र कोमल थिए त्यस्तो पछि भएनन् र उनी चाहिँ सानो गृहमा बसे र धेरै आउटडेटेड मान्छेहरूको मात्रै कुरा सुने।
हो।
त्यसले गर्दा राजालाई जुन एउटा ठुलो मौका मिलेको थियो देशमा रेकर्ड राख्ने, देशलाई द्वन्द्वबाट पनि निकाल्ने, डेमोक्रेसी पनि जोगाउने, राज संस्थाको पनि आयु बढाउने जुन ठुलो मौका थियो त्यो मौका तत्काल त्यस बेला राजाले गुमाउनु भयो भनेर हाम्रो दाइ पनि भन्नुहुन्छ क्या।
होइन, नेकपा माले चाहिँ त्यसमा राज संस्था पुनर्स्थापित गर्ने पक्षमा त हुनुहुन्छ, तर कस्तो खालको तपाईँको यो?
त्यस कारण अब यो मेरो कुरा छोडिदिनुहोस्। सबभन्दा पहिले राज संस्थाको वकालत गर्नेहरूले नि कस्तो राजा भनेर भनिरहेका छैन, तब नै टिप्पणी गरौँला मैले।
हो
अब अहिले भनौँ, अहिले मैले टिप्पणी गरेर के हुन्छ, यो त मैले त यो मेरो त अरण्य रोदन जस्तो हुन्छ। उनीहरूले अब कस्तो राजा ल्याउन खोजेका छन्, यदि यो अहिलेको अवस्था जो 63 सालसम्मको डेमोक्रेसीलाई सम्बोधन गर्दै त्यसलाई मानेर जनता राष्ट्रको सेवा गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, राष्ट्रियता स्वतन्त्र सार्वभौमिकतालाई जोगाउने मात्रै भूमिका खेल्ने, जनप्रतिनिधिका अधिकार कब्जा नगर्ने, नखोज्ने किसिमको आयो भने जनताले पछाउलान् होइन। अब त्यस्तो भएन भने जनताले नपछाउला भने। त्यस कारण मेरो जोड के हो भने मेरो पनि जिज्ञासा छ ल, मेरो अब राजासँग मेरो जिज्ञासा होइन, राजावादीसँग मेरो जिज्ञासा छ। किन राजा त अब भोलि टोल टोलमा भाषण गर्ने त्यो हिँड्ने होइन, कहिले कहिले सन्देश दिने हो, तर मुख्य कुरा भनेको त राजाको सन्देशको पक्षमा रहेर जनतामा जाने मान्छेहरूको ठुलो भूमिका हुन्छ।
हो।
त्यही कारण मैले त मलाई त के भने यी राज संस्थावादीहरूप्रतिको कुरा हो। तपाईँहरूको अगाडि यी तिनवटा प्रश्न छन्, कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो कार्यक्रम, यिनीहरूको जवाब पहिले दिनुहोस् र जनतामा पुर्याउनुहोस्। अब यो कुरा गरेपछि तपाईँहरूले अब राम्रो गृह कार्य गरेर कसलाई ल्याउने कसलाई नल्याउने मेरो त्यो भन्ने कुनै अधिकार त छैन। उनीहरू पङ्क्तिभित्रको जान्ने सुन्ने पुरातन पन्थी होइन, आधुनिक पनि हो, अब आफ्नो ती मान्यतालाई राम्ररी कार्यान्वयन गर्न सक्ने हो, सबैलाई चाहिँ उपयुक्त स्थान दिएर कसरी ल्याउने भन्ने कुरा उनीहरूले काम गर्नु पऱ्यो। किन यो डेमोक्रेसी चाहिँ व्यक्तिको घर दैलोबाट निस्किएर समाजमा व्याप्त भइरहेको बेलामा त्यो कहीँबाट त्यस्तो होमवर्क नभइकन त्यस्तो काम भयो भने विवादास्पद हुन्छ। त्यस कारण अहिले जुन ढङ्गले उहाँहरूले पहिले गर्ने काम पहिले नगरेर नगरे जस्तो लाग्यो मलाई होइन, अनि दोस्रो काम गृह कार्य राम्रो नगरेर गरे जस्तो लाग्यो।
अब अन्तिममा महासचिवजी, एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा होइन, यहाँसँग सुरुमा पनि मैले पहिला पनि बहस गरेको गिरिबन्धु प्रकरणमा अवहेलनाको मुद्दा परेको थियो र अहिले प्रधानमन्त्रीको कार्यालयले लिखित जवाब, प्रधानमन्त्रीले लिखित जवाब पनि पठाउनु भएको छ। तर उहाँको आशय चाहिँ के देखिन्छ भने यो भन्नाले उहाँहरूले जसरी भूमि सुधार अध्यादेश ल्याउनु भयो त्यसको पक्षमा दृढतापूर्वक उभिएको र अदालतबाटै प्रधानमन्त्री पदबाट चाहिँ मलाई पदच्युत गर्ने षड्यन्त्र भइराखेको छ भन्ने हिसाबले पनि त्यो लिखित जवाबमा त्यो आशय आएको छ। साँच्चै अदालतले प्रधानमन्त्रीलाई यो गिरिबन्धु प्रकरणमा चाहिँ पदच्युत गर्ने अवस्था आउन सक्छ, तपाईँले के देख्नु भएको छ?
अनि एउटा मैले पहिले पनि भनेको थिएँ नि, अब यो भूमि सम्बन्धी अध्यादेशबाट गिरिबन्धु टी स्टेटको जुन जग्गा हो, जो त्यस बेला 343 बिघाभन्दा बढी जुन छ, त्यो चाहिँ हदबन्दीभन्दा माथि हो र चिया बगान लगाउन दिएको हदबन्दीबाट नलगाएर राष्ट्रियकरण नगरेर त्यसलाई
हो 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 हो। हदबन्दीभन्दा बढी स्वामित्व लिन दिएर चिया बगान गर्न दियो।
त्यो गिरिबन्धुहरूलाई नै त्यो जमिन राख्न लगाएर त्यो चिया बगान खोल्न लगाइएको।
हो हो
अब त्यहाँ सुरुकै कुरा के हो भने यो त भूमि सुधारको एउटा अङ्ग हो क्या। भूमि सुधार गर्दा त्यस बेला तराईमा 25 बिघा जमिन खेतर जमिन र 5 बिघा जमिन चाहिँ भनौँ भिट भनेर 30 बिघा जस्तोको हद थियो। त्योभन्दा पनि माथि भएको जमिन चाहिँ चिया बगानमा दिएको हो।
हो
त्यो किन दियो भने यदि उद्योग धन्दा चलाउँछौ, कुनै सामाजिक संस्था चलाउँछौ भने त्यो काम गर, जसले गर्दा त्यसले पनि सोसाइटीमा रोजगारी बढाउने, उत्पादन बढाउने भयो भने त भूमि सुधारकै जस्तो काम गर्ने हो।
हो कल कारखाना खोल्छौ भने हो
त्यही कारण त्यस बेलाको भूमि सुधार पहिले कहिल्यै नभएको हुनाले नयाँ कुरो त थियो, तर त्यो एउटा सुधारवादी भूमि सुधार थियो। त्यो सुधारवादी भूमि सुधार अहिले झन् टाइट भएको छ। अहिले तराईमा 10 बिघा हदबन्दी छ, त्यस बेला 30 बिघा थियो। अब अहिले त्यो त्यस बेला अब यो त्यो कानुनलाई बदलेर मात्रै भएन नि, उनले केपी ओलीले जुन ढङ्गले त्यहाँको जमिनलाई चाहिँ सट्टा भर्न दिएर त्यसलाई चाहिँ दुरुपयोग गर्ने र भन्ने हो नि त, त्यस बेला सुरु गरेको भूमि सुधारको नीतिको विरोध गरेको भयो क्या। यो त कानुन मात्रै भयो नि त, अक्षर बदलेर बदलिने मात्रै दोष होइन क्या।
हो। मान्छे लिखित जवाबका कारण पनि झन् अझै पदच्युत हुने सम्भावना बढ्यो, प्रधानमन्त्री पदमुक्त हुने।
त्यस कारणले होइन, त्यसकारण अब यो त्यस बेला गरेको भूमि सुधारको स्पिरिटलाई पनि उल्लङ्घन गरेकोले अब यस्तो नगर्नु भनेर सर्वोच्चको संवैधानिक अदालतले निर्देशन दिएपछि पनि अध्यादेश ल्याएर जसरी पनि पेलेर जान्छु भन्यो भने मैले त्यस बेला भन्दा यस्तो प्रधानमन्त्रीलाई यो सर्वोच्चले सायद कारवाही गरेर प्रधानमन्त्री हटाइदिन्छ होला। पहिले पहिले पनि संविधानमा नभएको कुरामा दोस्रो पटक जिरह गरेपछि अब यो फेरि दोस्रो पटक पनि संविधान भनौँ न संसद विघटन गर्न गएपछि अब दण्डस्वरूप उनलाई गरे जस्तै अब पहिले यिनले एकदम यी जब्बर छन्, जबरजस्त छन्, यिनले चाहिँ जथाभावी संविधान कानुनलाई उल्लङ्घन गरेर पनि जथाभावी गर्छन्, यिनलाई चाहिँ सामान्य दण्ड दिएर पुग्दैन, उच्च दण्ड नै दिनुपर्छ भनेर उनलाई त्यसबाट हटाए होइन।
हो हो, दुई पटक हो, हो परमादेश दिएको थियो नि
काहीँ नभएको जात्रा नेपालमा भयो, किनभने संसदले सरकार बनाउँदैन, पार्लियामेन्ट बनाउनु पर्ने, तर के गर्ने, प्रधानमन्त्री नै धुन्धुकारी आयो होइन, यसो प्रधानमन्त्री नै धुन्धुकारी आयो।
हाँडी गाउँमा अदालतले नै सरकार हो, शेरबहादुर देउवालाई 28 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर परमादेश दियो,
धुन्धुकारीलाई त अब अदालतले थप्पड हान्यो। अब अहिले पनि अब संवैधानिक निकायले चाहिँ त्यो भूमि सुधारलाई पहिले भूमि सुधारको स्पिरिटलाई किल नगरिकन आदेशलाई पालन गरेर जाऊ भनेको अब झन् जब्बर भएर आयो भने यिनलाई त्यस आरोपमा यसले त कानुन मात्रै उल्लङ्घन गरेन, फेरि यसले पुरै जबरजस्ती गरेर जाँदैछन् र त्यसबाट भएको भूमि सुधारकै स्पिरिटको विरोधमा यसले काम गरिरहेका छन्। भनेपछि यस्तो मान्छे पटक पटक भन्दा पनि टेर्दैन भने उसलाई अर्को झाप्पु दिनुपर्छ भनेर सर्वोच्चले यिनलाई हटाउन पनि सक्छ, त्यो हटाउन पनि सक्छ।
पदमुक्त गर्न सक्छ, हटाउन सक्छ है।
यस्तो जब्बर मान्छे
भन्नाले आशंका गरे सङ्केत गरेको आधारमा पनि जस्तो अहिले प्रधानमन्त्री कार्यालयले नै जुन ढङ्गको आशंका गर्यो त्यसले पनि उनलाई हटाउँदैछ भन्ने त्यो सङ्केत बुझ्या हो।
होइन। अब यो कुरा त के भने उनले पनि मैले यो कानुनलाई अवज्ञा गरेँ, सर्वोच्चलाई अवज्ञा गरेँ भन्ने उनलाई पनि थाहा भयो।
ए
अब ओमप्रकाश अर्यालले पनि अब उसलाई यस्तो गरेको उनीहरूले प्रधानमन्त्रीबाट बर्खास्त गरी पाऊँ भन्ने लेखेको पनि छ।
हो
अनि त्यसपछि त अब उसलाई आफूलाई पनि डर लागिरहेको छ, जङ्गलमा राति हिँडिरहनुपर्छ, डर लागिरहेको छ, स्याल how how गरेर करायो भने त मान्छे त दौडादौडी गर्छ नि त। अब दिशा पिसाब कन्ट्रोल नभइकन भएको छ त मान्छे। त्यस्तै यिनलाई पनि त्यही भयो, उनलाई पनि उनले संविधान त्यो उनले त्यो गिरिबन्दीको जग्गालाई संविधानको भूमि सुधारको स्पिड विपरीत त्यसलाई बिक्रीबट्टामा लान सकिने किसिमको काम गरे। अहिले चाहिँ मुद्दा पनि यस्तो गरेको उनले कारवाही गरी पाऊँ, हटाइ पाऊँ भने।
मान्छे यसै विषय मानव एकछिनलाई हाइपोथेटिकल कुरा गर्दा प्रधानमन्त्री ओली पदमुक्त भयो भने अहिले जस्तो राष्ट्रिय सहमतिको सरकार, गणतन्त्र पक्षधरको राष्ट्रिय सहमतिको सरकार बनाउने, माओवादी पनि सरकारमा आउने भन्ने कुरा आइरहेछ, त्यो परिस्थिति बन्न सक्छ। र सँगसँगै मैले भन्नु चाहिँ यो आन्दोलनको त तपाईँले भनेको जस्तो खाका त आएको छैन, तैपनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय बाह्य शक्ति, आन्तरिक र बाह्य शक्तिको कारण पनि यो देशमा अब चाहिँ व्यवस्था परिवर्तनको कुरा आइरहेछ भन्ने कुराहरूले गर्दा निकट भविष्यमा यो देशमा अब व्यवस्था उथलपुथल हुने सम्भावना बढेको हो।
अनि एउटा तपाईँको एउटै कुरालाई मात्रै मैले ठिक हो भन्छु। एउटा कुरा के भने यिनले जुन ढङ्गले गरेका छन्, अब सर्वोच्चले कस्तो निर्णय गर्ने हो, अब उनले डराएर यस्तो गर्ला भनेर उनले नि भनिसके होइन, अब यो प्रतिवादीले नि भनिसके होइन, डराएर भनिसके उनले, सायद त्यस्तै गर्छ होला, गरौँ भने मात्रै कुरा गर्ने हो, अब मनको लड्डु बुझ्छ होइन।
हजुर, भयो भने सरकार बन्न सक्छ।
अनि त्यसपछि भयो भने के हुन्छ के हुन्छ, अनि तपाईँको राष्ट्रिय सरकार के हुन्छ, एउटा प्रधानमन्त्री गलत दिएर गएको छ भने अब गलत दिएको प्रधानमन्त्रीको पार्टीलाई लिएर बन्छ कि अब अरू बाँकी रहेकाहरूले त्यसलाई पेल्नको लागि पछि के हुन्छ त्यो कुनै निश्चित छैन। एउटा कुरा के निश्चित हो भने राष्ट्रिय सरकार बन्छ भनेर त मैले अहिले यतिको आधारमा भन्नै सक्दिनँ, त्यहाँ उथलपुथल हुन्छ।
होइन, काङ्ग्रेस र माओवादीको अहिले त फोन संवाद भइरहेको भन्ने कुरा त आइरहेको छ नि त।
तर के चाहिँ होइन जति भए पनि यिनलाई पदमुक्त गरे पनि अहिलेको यो कुरा पनि खतम हुन्छ होइन। अब केपी ओलीको सान पनि सिद्धिन्छ, मान पनि सिद्धिन्छ, उनको तागत पनि सिद्धिन्छ, यो अहिलेको सम्झौता यो सिद्धिन्छ। यो केही अहिले जतिसुकै गरे पनि यदि पदमुक्त गर्यो भने है, यदिको कुरा गर्छु मैले, गर्ने खतरा त छ, उनी पनि डराएका छन्, अब मलाई पनि लागेको छ, सर्वोच्चले पनि गरेको छ, भनेपछि त हुन पनि सक्छ
होइन, ओली पदमुक्त भयो भने अझै यो राजावादीहरूको जुन सक्रियता देखेको त्यो अझै आक्रामक भएर जाँदाखेरि 2-3 महिनामै एउटा नयाँ सिनारियो देखिन्छ नेपालको राजनीतिमा।
होइन। होइन, त्यस्तो भयो भने यो तपाईँले भने जस्तो राष्ट्रिय सरकार बन्दैन, बाँकी रहेकाहरूको बन्ला, उनीहरूले पनि आफूलाई सुधार्दैन र पेल्दै जाने भयो भने झन् विग्रह हुन्छ। अब त्यो विग्रह हुन्छ।
हस्,
यो के भने अहिले यिनीहरूले गरेको गल्ती चाहिँ धेरै भयो क्या।
हो,
यो कस्तो भयो भने यो शिशुपालका 99 गल्तीसम्म पुगिसकेको छ, अब एक हुन बाँकी छ।
हजुर, हस्, यो महत्त्वपूर्ण,
एक भएपछि मात्रै शिशुपालले दण्ड पाउँछ नि, यो व्यवस्था त्यो ठाउँमा पुगेको छ कि अहिले। त्यस कारणले अब यसमा हेरौँ कसरी जाने हो र जे भए पनि यो यदि केपी हट्यो भने त्यसपछि राष्ट्रिय सरकार बन्दैन, बरु अब विग्रह, जनआन्दोलन, परिवर्तनको मागहरू झन् सशक्त भएर जान्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि महासचिव यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब
राजसंस्था पुनर्स्थापन लागि संयुक्त जनआन्दोलनको मोर्चा गठन भएको भन्ने कुराहरू आइरहेको छ। यद्यपि त्यहाँ विवाद र बहस चर्केको अवस्था पनि छ। अहिले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा बनेको भन्ने कुरा आएको छ। राजेन्द्र लिङ्गदेन सदस्य, रविन्द्र मिश्र सदस्य सचिव, राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि सदस्य यावत छन्। तपाईँहरूसँग पनि नेकपा मालेसँग पनि छलफल गरेर अगाडि बढ्ने भन्ने पनि सञ्चार माध्यमहरू आएका थिए। अब यो जस्तो अब राप्रपा नेपालले चाहिँ सुरुदेखि नै जगमान गुरुङ जो संस्कृतविदको रूपमा डाक्टर जगमान गुरुङ जो चर्चामा हुनुहुन्छ, उहाँ आफै पनि पछिल्लो जस्तो फागुन 25 पनि उहाँले अग्रसरता लिनुभयो, उहाँलाई स्वागत गर्न पूर्व राजा ज्ञानेन्द्रलाई। तर अहिले नवराज सुवेदी जो 86 वर्षीय वृद्ध व्यक्तिको नेतृत्वमा यो मोर्चा बनाएको छ, यो मोर्चालाई तपाईँले कसरी हेर्नु भएको छ? अर्को कुरा जस्तो यो जस्तो ज्ञानबहादुर शाही जो राप्रपाका सचेतक प्रवक्ता पनि हुनुहुन्छ, उहाँले पनि अहिले अब रविन्द्र मिश्रहरू सबैले नवीन समझदारी आउँ भनिराख्नु भएको छ यी दलहरूलाई, र राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर उहाँहरू आफैले प्रश्न भन्नुभएको छ। राष्ट्रपतिको ठाउँमा राजा राख्ने, तर यी दलहरूकै हालमुहाली हुने हो भने नेपाली जनताको जीवन स्तर तात्विक भिन्नता के पाउला र के होला? र अर्को कुरा यो मोर्चाको नेतृत्व लिएर जुन विवाद बहस निस्किएको छ, विभिन्न व्यक्तित्वहरू अझै छुटेको अवस्था छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले यो पनि मैले अनलाइनबाट मैले पनि यो थाहा पाएँ, सुने, मलाई अरू केही इन्फर्मेसन छैन होइन, त्यो अनलाइनको कुरा हो होइन।
एकसाथ दुईवटा प्रश्न गरेँ मैले। हजुर, यहाँसँग चाहिँ छलफल भएको छ कि छैन?
मसँग अब उहाँहरूको इन्टरनल मामला हो, मसँग किन छलफल हुन्छ र होइन, अब गर्ने कुरा पनि भएन, त्यस्तो सूचना पनि मैले पाएको पनि होइन, तर अनलाइनबाट थाहा पाएँ।
ए हो,
तर मेरो विचारमा अहिले भनौँ न देशमा रहेका राजावादीहरू जो राजालाई पनि लिएर राजासहितको डेमोक्रेसीको वकालत गरिरहेका छन्, त उनीहरूले गर्ने पहिलो कुरा होइन चाहिँ के हो भने अहिले मैले हिजो आज पनि म देखिरहेको छु कि राजा आऊ देश बचाऊ भन्ने कुरा गएपछि अब अहिले त्यसको पक्षमा राजासँग सँगै रहेर राजालाई बुझेर राजाको सान्निध्यमा रहेर काम गर्दैपछि पार्टी खोल्ने भनेको अहिले राप्रपा खोल्ने, राप्रपा नेपाल खोल्ने अथवा राजा समर्थित अभियान चलाउने विष्ट जस्ता मान्छेहरू होइन, अब अरू इन्डिभिजुअल त अरू धेरै छन् अनि यिनीहरू छन् अहिले
होइन, अब केशरबहादुर विष्टले त म त्यो समितिमा बस्दिनँ भन्नुभयो।
ठिक छ, ए सुन्नुहोस्, अब खै यस्ता छन् यी सबैको अहिले यिनीहरूको अगाडिको ठुलो प्रश्न के हो भने हुन त ती दलहरू ती व्यक्तिहरूले राजा आउँदा कस्तो राजा आउने, कस्तो डेमोक्रेसी सिस्टम हुने होइन, कस्तो डेमोक्रेसी हुने, कस्तो सिस्टम आउने, कसरी विकासमा गर्ने भन्ने कुरा ती दलहरूले आफ्नो भित्रमा केही कुरा छलफल त गरेका होलान्।
ए खाका हुनु पर्यो स्पष्ट खाका
तर के भने अहिले आम जनता चाहिँ यसमा ठुलो भनौँ न यसमा रणहुल्लोमा परेको छ।
होइन? अहिले जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई, दुर्गा प्रसादहरूलाई बाइपास गर्नुपर्छ के हुनसक्छ?
अब सुन्नुहोस् न, होइन म अब त्यतापट्टि एकछिन छोडिदिनु। अहिलेको पहिलो कुरा के हो भने अहिले प्रश्न छ, अब यिनीहरूले राजा आऊ देश बचाऊ भन्नुभएछ, राजा आउने भने कस्तो राजा आउने? यी संसदवादी दलले के भन्छ, अब कस्तो राजा आउँछ भने सबैको मुख सिलाइदिने राजा आउँछ, सबैलाई समातेर जेल कोच्ने राजा आउँछ, अराजक ढङ्गले सबैलाई कोर्र लगाउने राजा आउँछ भन्ने भ्रम परेको छ। अनि यिनीहरूले यसो गरेर कसरी देश चलाउँछन्, कसरी विकास निर्माण गर्छन्, यिनीहरूसँग केही छैन केही छैन भन्ने कुरा आएको छ। सबभन्दा पहिले अब यी जो वास्तवमा परिवर्तन खोजिरहेका छन्, राजासहितको डेमोक्रेसी खोज्नेहरूले पहिले गर्ने कुरा के हो भने उनीहरूले ल्याउने राजा कस्तो राजा हो। 2063 सालको वैशाख 10 गते राजा त्रिपक्षीय सम्झौताको माध्यमबाट राजा सात दल र माओवादीको सम्झौताबाट जे सहमति निस्क्यो त्यसमा ज्ञानेन्द्र राजाले नै म राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरा, यो तथ्यलाई म स्वीकार गर्छु र त्यसलाई स्वीकार गर्दै 58 सालमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छु भन्ने राजाको वक्तव्य वैशाख 11 गते सार्वजनिक भयो।
हो।
भनेपछि यस्तो भएपछि त यो प्रश्न जुन छ अब राप्रपाका ती राजावादी साथीहरूको अब यहाँ सात यो।